जति पनि चाहिँ समूहहरू हुनुहुन्छ सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ। यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
दर्शकवृन्द, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह सहित कुलमान घिसिङहरू आज अन्तिम दिन मिल्दैछन्। उनीहरू आज बेलुकासम्म मिल्ने कुरा आएको छ। विशेष गरी 21 फागुनको निर्वाचनको लागि 2 दिनपछि अर्थात् 14 गतेसम्म बन्द सूची पठाउनु पर्ने अवस्था छ। समानुपातिकतर्फ उम्मेद्वारहरूको बन्द सूची बुझाउनु पर्ने बाध्यताले पनि रवि, बालेन, कुलमान जस्ता शक्तिहरू मिल्ने हो भने अहिले मिलेर लिस्ट पठाउनु पर्ने हुन्छ। त्यो अर्थमा आजको शनिबारको बेलुकासम्म मिल्ने कुरा आएको छ। ड्राफ्ट त तयार भइसकेको छैन सर, ड्राफ्ट त तयार भइसकेको छ।
धन्यवाद।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि मिल्दैछ?
होइन, सर्वपक्षीय। यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू अरू साथीहरू पनि हुनुहुन्छ। अनि प्रमुखज्यूको चाहिँ मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईवटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे सहमतिको ड्राफ्ट तयार गर्न यति बेला मेयर बालेन्द्र शाहको तर्फबाट, रवि लामिछानेको स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधिहरू ड्राफ्ट तयार गर्न व्यस्त हुनुहुन्छ भने आज बिहान मात्रै भेटघाट भएको हामीले सुनेका छौँ कुलमान घिसिङ र मेयर बालेन्द्र शाह बीचमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय हुनुहुन्छ भूपदेव शाह, जो यति बेला वैकल्पिक शक्तिलाई मिलाउनको लागि अहम अग्रणी भूमिकामा पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, धन्यवाद।
यो वैकल्पिक शक्तिहरू रवि, कुलमान, बालेन मिल्ने कुरा को जुन खिचडी भनौँ अथवा त्यो खालको एउटा शुभ सन्देश चाहिँ कति पाकिसक्यो, के हुँदैछ सर?
त्यसमा थपौँ होइन, त्यसमा जेनजीहरूलाई पनि थपौँ, अब नयाँहरू र विचार मिल्ने अरू साथीहरू।
ए
यो चाहिँ एउटा अलिकति बृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि दिनहुँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर। 21 फागुनको निर्वाचन नजिकिँदै गर्दाखेरि वैकल्पिक राजनीतिक धारहरू एक हुने कसरतमा रहेका छन्। यो यही घर जहाँबाट मेयर बालेन्द्र शाहले दिनभरि राजनीतिक भेटघाट गर्नुभएको थियो र फेरि पनि सहमतिको अन्तिम ड्राफ्ट पनि लगभग यही घरबाट बन्दैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तर्फबाट उनका सल्लाहकार कुमार वेन तथा उहाँका स्वकीय सचिव भूपदेव शाहले भूमिका खेलिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल सहितका नेताहरूले भूमिका खेलिरहेका छन्।
मेरो नाम ऋषि थापा हो।
हजुर,
म जेनजी सडकको आन्दोलनकारी। मेरो अभियन्ता अगुवा भनेर म आफूले चिनाउँदिनँ, म एउटा योद्धा हुँ।
अभियन्ता अगुवा हुनुहुन्छ।
त्यो दिन म
आज ज्वागलमा किन हुनुहुन्छ तपाईँ?
सागलमा समथिङ गुड न्युज फ्लो भइरहँदाखेरि म त्यसको एउटा साक्षात्कार, एउटा साक्षी हुन्छु भनेर हो।
हजुर हजुर,
के पाक्दैछ जुवागालमा भन्नु त यति बेला?
एकदम गुड न्युज पाक्दैछ, एकदम गुड न्युज पाक्दैछ। रवि, बालेन, कुलमान एक ठाउँमा हुँदैछन् अनि जसले जनताको आशा अपेक्षा गरेको थिए ती व्यक्तिहरू एक ठाउँमा हुँदैछन्। सम्भवतः केही समयभित्र टुङ्गिन्छ, त्यही पाक्दैछ।
अहिले पछिल्लो समय त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अलिकति पोजिटिभ कुरा आएन भन्ने कुरा आइरहेको छ नि बाहिर।
होइन, त्यस्तो होइन, एकदमै पोजिटिभ।
तपाईँ कतिको अपडेट हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ? यहाँ त केही मिनटभित्रमै फरक पर्छ कुराहरू, होइन?
जे होस्, म अपडेटेडै छु। अब तपाईँहरूभन्दा अगाडि दिएको इन्टरभ्यूभन्दा अगाडिसम्म म अपडेटमै थिएँ।
अपडेटमै हुनुहुन्थ्यो। आज बेलुकासम्म भनेपछि केही नयाँ सूचना आउँछ, नयाँ समाचार आउँछ, मिलनका कुराहरू आउँछन्?
एकदम एकदम खुसीको खबर आउँछ, एकदम हुन्छ नि, जनताले अपेक्षा चाहना गरेका कुराहरू आउँछन्।
के हुँदैछ अपडेटभित्र भनिदिनु त?
अब करिब करिब अन्तिम चरणमा छ। प्रत्यक्ष र समानुपातिक सूचीमा त्यो कसको कति अलिकति अटाउने भन्ने कुरामा मात्रै हो, करिब करिब टुङ्गो लागिसकेको छ। अरू विषयहरूमा
भनेको अन्तिममा गएर भागभन्डामै कुरो नमिलेको?
भागबन्डामा भन्न मिल्दैन। यो के छ भने भोलिको दिनमा हामी सबै एकै ठाउँमा हुने हो। मैले यति भाग लिएर आएँ भन्ने होइन कि सबैले एक्लै अर्कालाई अस्तित्व समान रूपमा स्वीकारेको हो कि भागबन्डामा कुरा नमिलेको होइन, एक्लै अर्काको अस्तित्व स्वीकारेको हो। त्यो
कति कति प्रतिशतको कुरा हुँदैछ भनिदिनु त फ्याट्टै।
फ्याट्टै भन्नुपर्दा 25 25
50 10 10 40
10 10 40 है।
त्यही रेसियोमा कुरा भइरहेको छ।
ओहो यस्तो हजुर
हजुर,
त्यही रेसियोमा कुरा भइरहेछ।
कसरी टुङ्गिन्छ त? 10 भित्र को को पर्ने हो फेरि? जेनजी त यो पनि जेनजी त्यो पनि जेनजी, क्यामेरा समाइन भने म पनि जेनजी।
होइन, यस्तो आन्दोलनकारी हामी जेनजीलाई 10 काफी छ। आन्दोलनकारी जुन सडकमा भदौ 23मा र 24मा हामी जुन सडकमा थियौँ, जुन लोकतन्त्र चाहिन्छ, लोकतन्त्रभित्रको लुटतन्त्र यो विकृति विसङ्गति अन्त्य गर्छौँ भन्नेहरूलाई हामीलाई करिब करिब त्यो काफी छ।
अहिले जस्तो जुन समाचार आइरहेको छ, मेयर बालेन शाह, त्यसै गरी ऊर्जा मन्त्री कुलमान घिसिङ चाहिँ भित्र छलफलमा हुनुहुन्छ, तर ऊर्जा मन्त्री त अहिले बाहिर कार्यक्रममा हुनुहुँदो रहेछ।
सर उतै बस्नु न प्लिज, दुई पाइला उता।
उहाँहरूसँग एक चरणको केही यहाँ छलफल के भयो के छ त्यो चाहिँ अपडेट गराइदिनुहोस् न हामीलाई।
एकदमै उहाँले करिब करिब त्यो वार्ता टोलीमा जिम्मेवारी दिएर करिब करिब सहमतिको अन्तिम चरणमा पुग्नुभएको हो।
पुग्नु भएको छ, त्यसमा रासोपाको चाहिँ के छ, तिनैवटाको हो सहमतिको अन्तिम चरणमा?
अन्तिम चरण तिनैवटाको।
समाचार त के थियो भने हिजोसम्ममा चाहिँ तपाईँको लगभग छलफल सकिने, हस्ताक्षरै हुने, आज एकता सभा हुनेसम्मको समाचार बाहिर आइरहँदाखेरि चाहिँ यहाँ त सुनसान छ, फेरि भित्रभित्र के पाकिरहेको भयो त थाहा भएन।
हजुर होइन, त्यस्तो त्यो अलिकति त्यो कुराहरूमा सूचीहरूमा अलिकति वर्क भइरहेको भएर हो। करिब करिब मैले अघि नै टाइम पक्कै भनिसकेँ, सकिन्छ, करिब करिब चाँडै सकिन्छ।
सर भनेको आज बेलुकासम्म राष्ट्रिय स्वतन्त्र पार्टी नाम भएरै, चुनाव चिन्ह घन्टी भएरै बालेन कुलमान रविहरू एकै ठाउँमा आयो भन्ने समाचार सुन्न पाइने हो कि के हो?
हजुर एकदमै एकदमै म पनि त्यही कुरामा अपडेट छु, त्यही कुरामा तपाईँले भनेको कुरामा।
त्यो हुँदैछ? को हुन्छ त सभापति? को? रवि लामिछाने?
सभापतिज्यू नै हुनुहुन्छ।
भावी प्रधानमन्त्रीको बालेन शाहको चर्चा आइरहेको छ।
अहिले हामीले नै खोजेकै त्यही हो, उहाँ नै हुनुहुन्छ।
हजुर, जेनजीबाट चाहिँ को हुन्छ त अगाडि जाने अगुवा को हो? सुदन गुरुङ?
सुदन गुरुङ र रक्षा बम।
उहाँहरूको नेतृत्वमा तपाईँहरू समाहित हुँदै हुनुहुन्छ।
हजुर
केही साथीहरू त अझै आएको छैनन् त यहाँ केही?
अनि रिजन राणा मगर है, र त्यो तिनजना हो।
हजुर, केही जेनजी अगुवाहरू त हामी देखेका छैनौँ।
होइन यस्तो हो कि अब सबै ठाउँमा सबै, अब मलाई पनि तपाईँहरूले अपरचर देख्नुभएको हो, यहाँ साथीहरूले भएर हो। अब सबै ठाउँमा सबै भयो भने त अस्तिको जस्तो भइहाल्यो नि।
हजुर,
अब जेनजीहरूले हाम्रो कुराहरू करिब करिब राखिसक्यौँ कि, करिब करिब अस्ति राखिसक्यौँ।
भनेको वैकल्पिक शक्तिहरू एकता गरेर लानलाई जेनजीहरू पनि सहमत छन् र समाहित छन्, सँगसँगै छन्।
एकदमै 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 हामी एकदमै सँगै छौँ, उहाँहरू साथमै छौँ। हामी उहाँहरूको अभिभावकत्व नेतृत्व खोजिरहेछौँ, त्यही हो। अबको दिनमा निकास खोजिरहेछौँ।
हजुर,
अब तपाईँलाई मैले यो भइरहँदाखेरि यसमा कसको कतिको भूमिका छ के छ होइन, यो कुरा चाहिँ तपाईँलाई मैले यहाँ लेखेको ड्राफ्टै गरेको थिएँ
ल भनिदिनु सर, यतापट्टि यता फर्केर भन्नु न। ल ओके, रेडी छ लगातार।
होइन। यसमा चाहिँ जसरी पाँच पाण्डव छन् होइन, जसले सब मिलेर असत्यमाथि सत्यको विजय गरे, त्यसरी यो पाँचवटा अम्लाको पाण्डवहरूमा चाहिँ जेठ उहाँ युधिष्ठिर हुनुहुन्छ कुलमानजी, भीम हुनुहुन्छ रविजी, अर्जुन हुनुहुन्छ बालेनजी,
हो, हजुर हजुर, नकुल हुनुहुन्छ?
नकुल हुनुहुन्छ सागरजी र सहदेव छौँ हामी समग्र जेनजी। अनि
ए सागरजी भनेको सागर ढकाल?
सागर ढकाल है।
ए अँ
अनि जेनजी साथीहरू सहित अभिमन्यु हुनुभयो, उहाँहरूले जसले छल कपट गरेर एकदम विभत्सपूर्वक हत्या गरे। अनि यो सम्पूर्ण कुरा मिलाउन र अर्जुनलाई भागवत गीता पढाएर धनुष बोक्न बाध्य बनाउने श्रीकृष्ण हुनुहुन्छ, उहाँ चाहिँ सुमना श्रेष्ठ हुनुहुन्छ।
ए भनेको यो वैकल्पिकलाई एक धारमा ल्याउनको लागि, बालेनलाई पनि यो वैकल्पिक राजनीतिमा ल्याउनको लागि सुमना श्रेष्ठको हात छ।
एकदमै एकदमै यो एकदमै यो चेन्जेस, यो परिस्थिति लिएर आउनको लागि मैले अहिले भने श्रीकृष्णको भूमिका निर्वाह गरिरहनु भएको छ, जसरी महाभारतमा श्रीकृष्णको भूमिका थियो त्यो।
हस्, धन्यवाद।